पारिपट्टि घाम अस्ति अस्ति, घाम अस्ति अस्ति, पहिलो चरण सबैलाई जय मसीह मुक्ति पाइन्छ। स्वर्गलोक जानलाई येशू चाहिन्छ, स्वर्गलोक जानलाई येशू चाहिन्छ। येशू प्रभु क्रुसमा चढ्नुभयो, क्रुसमा चढ्नुभयो, हाम्रो निम्ति जीवित हुनुभयो, मुक्ति पाइन्छ। स्वर्गलोक जानलाई येशू चाहिन्छ, स्वर्गलोक जानलाई येशू चाहिन्छ। धानको बाला आलीमा लराबर, आलीमा लराबर, येशूको माया सबैलाई बराबर, मुक्ति पाइन्छ। स्वर्गलोक जानलाई येशू चाहिन्छ, स्वर्गलोक जानलाई येशू चाहिन्छ। हजुरहरू कहाँको, म कहाँको, कहाँको, म कहाँको, कहाँको, ख्रीष्ट येशूमा आएर भेट भएको, मुक्ति पाइन्छ। स्वर्गलोक जानलाई येशू चाहिन्छ, स्वर्गलोक जानलाई येशू चाहिन्छ। देउताले त देउ मात्रै भन्छ, देउ मात्रै भन्छ, ख्रीष्ट येशूमा अनन्त जीवन छ, मुक्ति पाइन्छ। स्वर्गलोक जानलाई येशू चाहिन्छ, स्वर्गलोक जानलाई येशू चाहिन्छ। लेख्छु गीत बाइबलको गवाईले, बाइबलको गवाईले, चिन्न सकुन् येशूलाई सबैले, मुक्ति पाइन्छ। स्वर्गलोक जानलाई येशू चाहिन्छ, स्वर्गलोक जानलाई येशू चाहिन्छ, स्वर्गलोक जानलाई येशू चाहिन्छ। मेरो नाम युनिसा सिग्देल, मेरो घर पनौती हाल, अनि पनौती ऐरी गाउँ भन्छ। अनि म चाहिँ पनौती विजय मण्डली जाँदै जान्छु। अनि म अहिले हाल चाहिँ सुन्दरी जल कोठामा बस्छु, कोठा लिएर बसेको छु बालमा। अनि म चाहिँ त्यहीँ बसेरै सुन्दरी जल हरियो खड्का मण्डली जाँदैछु, त्यहाँ बस्छु।
हजुरको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा चाहिँ मेरो यहाँ पनौतीमा चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ, अनि मेरो दुईटा नानी छ। नानीहरू होस्टेल बसिरहेछ एसओएस बालग्राममा। अनि मेरो हस्बेन्ड पनि दृष्टिविहीन हुनुहुन्छ, उहाँ चाहिँ अलि मेन्टल प्रब्लम पनि हुनुहुन्छ। उहाँलाई बाँचुन्जेल दबाईहरू हामीले खुवाइरहेका छौँ।
दिदी, तपाईँ येशूलाई विश्वास गर्नुभएको रहेछ होइन?
हजुर।
तपाईँले कहिले विश्वास गर्नुभयो अनि किन विश्वास गर्नुभयो? प्रभु कसरी पाउनुभयो?
मैले चाहिँ कसरी पाएँ भने मलाई चाहिँ एकदमै कठिन थियो। मेरो चाहिँ पहिला भन्दा पर्दा मेरो जन्म चाहिँ 2040 सालमा भयो। अनि मेरो 45 सालमा मेरो मम्मीको मृत्यु भयो। अनि 47 सालमा चाहिँ मलाई मेरो दाइले, आँखा देख्ने दाइले हामीलाई चाहिँ बाटोमा लगेर फ्याँक्नु भएको थियो। हामी बच्चै थियौँ। अनि त्यसपछि हामीलाई चाहिँ तिलगङ्गामा लगेर उहाँहरूले राखिदिनु भयो। अनि एउटा विदेशीले लगेर पाल्यो, पोलोसन गर्यो, पढायो। 47 सालदेखि उसले 61 62 सालसम्म उसैले पढायो। अनि त्यसपछि विदेशी बित्नु भएपछि मेरो हालत धेरै बेहालत भयो, बस्ने ठाउँ पाइनँ। अनि म चाहिँ कहाँ कहाँ डुलेँ। अनि 2063 साल श्रावणको 13 गते मैले बनेपा नयाँ बस्तीमा गएर मण्डली गएँ। एकदम इच्छा लाग्यो, एउटा बहिनीले मण्डली जाउँ भन्यो, उसले लग्यो। अनि 2253 नम्बरको भजन उनीहरूले गाए। मलाई त्यो भजनले एकदम घत लाग्यो, म रोएँ बेसरी नै।
कस्तो थियो त्यो भजन?
प्रभुजी अर्जी मेरो सुनिदेऊ लौ है चढाएँ, प्रभुजी लौ है आज चढाएँ, लौ है चढाएँ, प्रभुजी मनको मैलो धोइदेऊ लौ है चढाएँ भने त्यो भजनले मलाई भित्रसम्म छोयो। म धेरै रोएँ, धेरै रोएँ। अनि अन्तिममा मैले त्यहाँ।
विश्वासी मण्डलीहरू, सहयोगी दाताहरू, सहयोगी बन्नुभएकाहरूलाई उहाँलाई दिदीलाई फोन गर्नुहोला। उहाँको नम्बर हामी स्क्रिनमा राख्नेछौँ अनि दिदीलाई चाहिँ तपाईँहरूले सहयोगहरू गर्न सक्नुहुनेछ। यहाँबाट अपिल गर्न चाहन्छु। आज बिदामा दिदी, जय मसीह।
हजुर, आजलाई अब बिदाई भनौँ होइन सर। अनि मेरो चाहिँ अब एउटा प्रार्थना विषय के राख्छु भने जति पनि म चाहिँ मण्डली गइरहेको छु होइन, आफूले अब पाएको गवाईहरू नि मैले बाँडेँ, जतिले हेर्नुभएको छ यो गवाईद्वारा चाहिँ हजुरहरू कतिजना विश्वासमा आउनुभएको छैन भने आउनुहोला भनी म अनुरोध गर्न चाहन्छु। अनि हामीलाई चाहिँ अब भनौँ न, चाहे मेरै गाउँ छिमेकले होस् चाहे सबैले होस्, अब मेरो हुन त मेरो गाउँ छिमेकमा नि हजुरहरूको प्रार्थना के छ प्रार्थना गरिदिनु होला। गाउँमा छिमेकीहरू नि अलि हामीसँग बोल्न मान्दैनन्, हामी ठोके पनि उनीहरू हाँसिदिने, बाटो नदेखाउने छन् होइन। त्यसको लागि पनि म प्रार्थना गर्न चाहन्छु। अनि मण्डली परिवारले पनि अब भनौँ न प्रार्थना सम्झिदिनु होला। अनि मण्डलीबाट पनि अब मान्छेले के भन्छ भने मण्डलीमा गएको तेरो के साह्रो भयो, तँलाई कति दुःख छ, के के खान पाएको छ, कसरी गर्छ, कसरी देखाएको छ भने एकदम मलाई भन्छन् प्याज प्याज। त्यसको लागि पनि प्रार्थना गरिदिनु होला। मलाई त लाउन खान बस्न यो सबै कुराको लागि मलाई ठाम जुटोस् भनौँ, उपचार सबै कुराको लागि जुटोस्। मलाई चाहिँ प्रार्थना बिताएर बस्ने इच्छा छ। हजुरहरूले सुनिकन यसको लागि चाहिँ प्रार्थना गरिदिनु होला भन्ने म चाहन्छु। यति नै हो, धन्यवाद। जय मसीह।
जय मसीह दिदी। अब तपाईँहरूको सुरु यहाँ पनौतीमा होइन दिदी, अङ्गनाकर्ता अपाङ्ग हेरचाह केन्द्र पनि खुल्न लागेको छ, तपाईँहरूले प्रार्थना गरिदिनुहोस्।
हजुर हजुर।